अमेरिकी तटरक्षक बलले भेनेजुएला तट नजिकै अर्को तेल ट्यांकर पनि बोकेको जहाज कब्जा गरेको छ। यसले दुई देशबीचको तनाव झन उत्कर्षमा पुगेको छ भने भेनेजुएलाको तेल निर्यातमा असर पार्ने देखिएको छ। अमेरिकाले यसअघि तेल बोकेका जहाजमा लागू औषध रहेको भन्दै कब्जा गरेको थियो। साथै भेनेजुएलाबाट आउजाउ गर्ने सबै तेल ट्यांकरलाई रोक लगाएको थियो। यसै क्रममा अमेरिकाले तेल बोकेको भेनेजुएलाको ट्यांकर कब्जा गरेको हो। युएस डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले त्यसको पुष्टि गरेको छ। Homeland security department secretary Kristi नोयमले तेल ट्यांकर कब्जामा लिएको भिडियो एक्समा सेयर गर्दै यसबारे जानकारी गराएकी छन्। नोयमले अमेरिकाले यस क्षेत्रमा नार्को टेररिजम फण्डका लागि प्रयोग गरिने तेलको गैरकानूनी आउजाउ रोक्ने काम जारी राख्ने बताएकी छन्। भेनेजुएलाले तेलबाट हुने कमाई नशालु पदार्थको कारोबार र आतंकवादसँग सम्बन्धित गतिविधिमा प्रयोग गरेको आरोप अमेरिकाले लगाउँदै आएको छ। तर भेनेजुएला सरकारले भने अमेरिकी आरोपको खण्डन गर्दै आएको छ। अमेरिका र भेनेजुएला बीचको यो तनावले अन्तर्राष्ट्रिय बजारमा तेल आपूर्ति प्रभावित हुने र मूल्य पनि बढ्ने भन्दै कतिपयले चिन्ता व्यक्त गरिरहेका छन्।